So hello guys, welcome back to my YouTube channel once again to a brand new video. As you can see here, होइन, मैले अस्ति व्हील पेन्ट गरेको यही हो, MRF Nylogrip Zapper S1 भनेर त्यो जहाँ जहाँ लेखेको छ त्यहीँ त्यहीँ मैले चाहिँ पेन्ट गरिदिएको छु है। अनि let's hop on the bike, let's go for a short spin. It's evening, the most beautiful part of the day, होइन। अनि I'm on my beautiful 200 NS. Beautiful because I love this bike. अब चाहिँ हामी we are going on a very nice road, होइन। त्यहाँनिर चाहिँ एउटा नजिकै दामी बाटो छ। I used to go on evening walks, morning walks in this road, होइन। यस्तोमा चाहिँ चारैतिर हेरेर मात्र क्रस गर्नुपर्छ। सो बाइक चाहिँ एकदमै डस्टी भइरहेको रहेछ है, अनि एकदमै डस्टी हो, कुकुरले एट्याक गरिदिरहेको। सो बाइक चाहिँ एकदमै डस्टी भइरहेको रहेछ, अनि यस्तो पुस्न ओर्न टाइम लाग्यो। एनिवे, आज हामी के कुरा गर्न गइरहेको छौँ भने why most of the youths in Nepal love this bike है। दामी छैन त बाटो? Okay, let's do a run here. I know it's not as fast as the MV Agusta, but still it's pretty fast for a 200cc bike, होइन। Okay, so आज चाहिँ के को बारे कुरा गरौँ भन्दाखेरि, so why I love this bike so much, होइन, and why most of the Nepali youths, they love this bike. Okay, first of all, let's talk about the design, right? There are very less bikes. Okay, from here. There are very less bikes which look as beautiful as this bike looks. Second thing, price. It's very well priced, right, for a 200cc and a powerful performance bike. Third is maintenance, right? Parts availability, है। सजिलै पार्ट्स र मेन्टेनेन्स कस्ट चाहिँ एकदम सजिलो छ यसको है। अनि fourth, let's keep on talking about the good things है फर्स्ट, अनि त्यसरी हामी एक दुईवटा ब्याड कुराहरू पनि गरौँला। माइलेज पनि ठिकै दिन्छ है, हिटिङ इस्युज त्यस्तो धेरै छैन। 90देखि 100सम्म मजाले क्रुज गर्न सकिन्छ है। I have done like 21,000 kilometer on this, होइन, more than 21,500 kilometer on this bike. अनि त्यसमा मैले कति लङ राइड गरेँ, कति लङ राइड गरेँ क्या, अब लाइक अ लट, 100 प्लस किलोमिटरको राइड कति थियो होइन, सोलो राइड्स विथ पिलियन होइन, यस्तो उस्तो कति गरेँ गरेँ होइन। अनि अझै पनि 2021मा पनि, 2021मा पनि I use to think के अब 2013-14मा निस्केको यो बाइक होइन, अहिले त डिस्कन्टिन्यू गर्छ होला, एनएसले डिस्कन्टिन्यू गर्छ होला सोचिरहेको थिएँ है, तर अझै पनि डिस्कन्टिन्यू गरेको छैन, किनभने अझै पनि यो बाइक दामी छ क्या, अझै पनि है। यहाँ पनि अब दामी स्ट्रेच छ, यहाँ पनि तानौँ है त। अहिलेको नयाँ नयाँ मोडलहरूमा एफआई र एबिएस पनि छ है, यसमा छैन, यो कार्बोरेटर भर्जन हो। अनि यो बाटो जाउँ ल, I have never been to this road होइन।
तर यो रोड पनि दामी बनाएको रहेछ। भर्खर न्युली बिल्ड हो। या त्यो मेन्टेनेन्स कस्टमा चाहिँ सर्भिसिङहरूमा if Motul use गरेको छैन भने होइन, 2000-2500मा नर्मल एउटा राम्रो सर्भिसिङ हुन्छ होइन। अब मोटुल युज गर्नुभएको छ भने 3000 to 4000 जति लाग्न सक्छ। त्यो पनि not always है। फिल्टर, मोबिल फिल्टर होइन, अनि अरू अरू सबै कुराहरू तपाईँले चेन्ज गर्नुहुन्छ भने मात्रै चाहिँ त्यति धेरै प्राइस लाग्छ है। लाइक अब कहिलेकाहीँ के भन्छ वायरहरू यस्तो केबलहरू चुटिरहेको हुन्छ नि त, डिस्क प्याडहरू फेर्नुपर्छ। सो त्यस्तो कस्टमा मात्र अलिकति महँगो लाग्ने हो, नत्र it's pretty normal, easy to maintain है। अनि पिकअप पनि एकदम राम्रो छ क्या, पिकअप पनि दामी छ। अनि त्यो अरू भनेको अहिले पनि प्राइस हेर्नुहुन्छ भने एकदम रिलेटिभली अरू अरू पर्फर्मेन्स बाइकहरूभन्दा धेरै राम्रो छ है। Let's stop here and admire its beauty for a while है। Still looks beautiful. 2013-14मा आएर पनि 2021मा पनि स्टिल लुक्स ब्युटिफुल। अनि अरू भनेको यसलाई यो किन अर्को पपुलर छ भन्दाखेरि यसलाई कस्टमाइज गरेर कुदाउन सकिन्छ क्या। केही गर्नै पर्दैन है। मोडिफिकेसन यसको लागि एकदमै इजी छ क्या, इजी मोडिफिकेसन यसको लागि। अब तपाईँले आफूले चाहे जसरी यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ होइन। अनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले कस्टमाइज गरेको छ भने राम्रो पनि देखिन्छ यो बाइक है। So there are lot of NS riders होइन, जसले चाहिँ आफ्नो बाइक एकदम धेरै मजाले कस्टमाइज गरिरहेको हुन्छ। सो त्यो कुराले पनि यसलाई राम्रो देखिन्छ क्या। सो ओभरअल बिल्ड क्वालिटी पनि अहिलेसम्म मैले केही चेन्ज गरेको छुइनँ है। 21,500 किलोमिटर भइसक्यो अहिलेसम्म। यसको बिल्ड क्वालिटीको कुरा गर्ने हो भने मैले एकचोटि हेडलाइट मेरो 15,000 समथिङमा चाहिँ जलेको थियो, फ्युज भएको थियो, फ्युज उडेको थियो। सो त्यतिखेर मैले चेन्ज गरेँ हो। अर्को भनेको मेरो गियर लिभरको भित्रको स्प्रिङ, किनभने सिफ्टिङ अप एन्ड डाउन भइरहेको हुन्छ एक एक क्षणमा होइन, एक एक क्षणमा गियर सिफ्टिङहरू एक एक क्षणमा भइरहेको हुन्छ नि त। सो त्यसले गर्दा चाहिँ त्यसको स्प्रिङ भाँचेको थियो, अरू केही भएको छैन अहिलेसम्म। कार्बोरेटरले पनि अलिकति चाहिँ दुःख दिएको थियो, तर पनि त्यो इस्यु एकैछिनमा मेन्टेन भइहाल्यो है। Not a big thing, एकै दिनको मात्र काम थियो त्यो, सर्भिस सेन्टरमा देखाउने बित्तिकै गट रिजल्भ होइन। अनि त्यही हो, नथिङ मच अहिलेसम्म। सर्भिसिङ कस्ट एकदम लो छ, मेन्टेनेन्स एकदम लो छ, पार्ट्स पनि छिटै पाइन्छ। पार्ट्स छिटै पाउनु मात्र होइन, पार्ट्स एकदम सस्तो पनि छ। मैले क्लच प्लेटले अहिलेसम्म कहिले दुःख दिएको छैन मलाई है। कतिजनाले चाहिँ क्लच प्लेट गयो, क्लच प्लेट गयो भनेर हुन्छ, तर अहिलेसम्म मलाई चाहिँ क्लच प्लेटको एकदम केही दुःख दिएको छैन। किनभने अब तपाईँले क्लच तानेर कुदाइराख्नुहुन्छ होइन, गियर सेयर चेन्ज गर्दा मात्र क्लच तान्ने हो क्या, अरू बेला ब्रेक लाउँदा होइन, बटार्दा अब कोही कोहीले क्लच तानेर बटारे बटारे गर्छ होइन, भ्यार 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 पार्दै कुदाएर हुन्छ नि फोकटमा, हो त्यस्तोहरूको हो क्या क्लच जाने। अनि उकालो ओह्रालोमा धेरै हिँड्नुपर्छ नि त, हाफ क्लच हाफ क्लच लिएर, त्यस्तोमा चाहिँ क्लच जान्छ है। त्यो बाहेक यसले खासै क्लच जाँदैन। अनि मैले चाहिँ मोटुलको इन्जिन ओइल हालिरहेको छु है। पहिला चाहिँ फुल सिन्थेटिक हाल्थेँ, अस्ति लकडाउनको बिचमा नपाएर चाहिँ मैले सेमी सिन्थेटिक हाल्न थालेँ हो, फुल सिन्थेटिक हाल्थेँ। 4000 किलोमिटरबाट मैले बजाजको डिटिएसआई हाल्न छोडेँ है। अनि मोटुलाई अलिकति महँगो पर्छ, 1500 2000 जति महँगो पर्ला, तर एकदम धेरै बेर पनि चल्छ क्या, 4-5 हजार किलोमिटर चल्छ। कम्बसन साउन्ड पनि अलिकति हेभी हुन्छ बाइकको, अलिक ठुलो एग्रेसिभ आवाज आउँछ, टर टर गर्छ तान्दा पनि है। ओइल धेरै बर्न पनि हुँदैन। अनि त्यसले गर्दा चाहिँ तपाईँलाई 5-6 थाउजन्ड किलोमिटरसम्म जान्छ। अर्को एकदम ड्युरेबिलिटी छ क्या, टायरहरू तपाईँको 15,000 किलोमिटरसम्म कुद्छ, 15देखि 25 हजारसम्म, 25-30 हजारसम्म पनि कुद्छ। अब तराईकै बाटो मात्र सुरुल्लु कुदाउने हो भने होइन, अनि स्प्रकेट तराईकै बाटोमा कुदाउने हो भने धेरै टिक्छ है। अनि त्योभन्दा अर्को भनेको तपाईँको that sunset है गाइज, सो ब्युटिफुल। अनि त्यही हो। अब डिमेरिट्स भन्नुपर्दा चाहिँ यसको यो अगाडिको भाग अलिकति भाइब्रेट गर्छ क्या, भाइब्रेट गर्छ है अगाडिको पार्ट। अनि अर्को पार्ट पनि म देखाइदिइहाल्छु, पखमा अलिकति पर जाउँ अनि म देखाइदिन्छु। डिमेरिट्सको कुरा गरौँ न है, let's talk about the demerits। डिमेरिट्सको कुरा गर्नु पर्दाखेरि यस्तोहरू कहिलेकाहीँ यो के भन्छ यसलाई, ग्यास्केटहरूबाट चाहिँ हल्का मोबिल कहिलेकाहीँ चुहिन सक्छ है। अनि अलिक चेनको इस्यु हुन्छ यसमा, चेन चाहिँ लुज भइरहेको छ क्या, like time to time chain loose हुने प्रब्लम छ, त्यो हुने हो त्यो। र त्यो यो अलिअलि भाइब्रेट हुन्छ है। अनि धेरैवटा बाइकमा चाहिँ यो यस्तो हल्लिन्छ कि, यो हल्लिन्छ है, यस्तो हल्लिने प्रब्लम आउँछ, त्यही हो आउँछ है। माइलेज पनि तपाईँको दिइहाल्छ 35देखि 38सम्म हाइवेमा है, मजाले कुदाउँदा 70देखि 75, 75, 80को स्पिडमा कुदाउँदा माइलेज पनि दामी नै दिन्छ। अनि अरू भनेको त्यही हो, अहिलेसम्म पनि पपुलर हुनुको कारण चाहिँ यसमा डिमेरिट्स भन्दा मेरिट्सहरू धेरै राम्रो छ क्या। अनि लङ राइडको लागि सिटिङ पोजिसन पनि एकदम अपराइट, एकदम दामी छ होइन। 500, 440, 450 kilometer, 500 किलोमिटरसम्मको राइड मैले हानेको छु है वान एट वान्स नै यसमा। अनि लगभग 200+ किलोमिटर एकचोटि पनि नरोकी मैले कुदाएको छु यो बाइकमा है। मैले लगभग दमकदेखि बर्दिवाससम्म मैले एकचोटि पनि नरोकिकन, 5 मिनटभन्दा बढी नरोकिकन मैले कुदाएको छु है यो बाइक। अनि मैले यसमा टप स्पिड 135सम्म हानेको छु है। अनि त्योभन्दा माथि चाहिँ खोइ को कोले लिएर जान्छ, मैले यस्तो हुन्छ है गाइज। सो गाउँको बाटोमा हिँड्दा एकदम केयरफुल हुनुपर्छ। यो चाहिँ हाम्रो घरदेखि अलिकति तल हो होइन, 2-4 किलोमिटर तल। यता चाहिँ चिया बगान छ है, दामी चिया बगान छ यतातिर। सो झापातिरको चिया बगान भनेको चाहिँ यही हो। अनि मान्छेहरूले किन्नुको रिजन चाहिँ त्यही हो जस्तो लाग्छ मलाई है। लुक्स त मलाई योपालिको खासै मन परेको छैन है, the color scheme and everything, but अहिले अझै रिफाइन भएर आएको छ, माइलेज अझै बढिदिन्छ होइन। अनि अझै बाइक स्मुथ भएको छ, तपाईँको एबिएस छ होइन। एबिएसमा चाहिँ अब अघिको जस्तो सिचुएसन होइन कि त त्योभन्दा अझै हार्ड सिचुएसन, जस्तो कि साइकल कि त बाख्रा होइन, यस्तो गाईबस्तुहरू यस्तो चाहिँ अचानक आइदिइहाल्दाखेरि चाहिँ तपाईँले ढुक्कले मजाले तान्दा पनि रोकिन्छ क्या, मजाले नै तान्दा रोकिन्छ क्या यो होइन। अब एबिएसहरूमा है, मेरो पनि मलाई म पनि खासै एबिएस केही हुँदैन यस्तो उस्तो भन्थेँ होइन। भन्थेँ भन्नाले लाइक एउटा हुन्छ क्या जसको पनि, like since I don't have ABS in my bike होइन, मैले त्यो धेरै फिल गर्न पाएको छुइनँ नि त। अनि म चाहिँ के भन्थेँ भन्दा मान्छेहरूलाई, ए गियर ब्रेकिङ हान्यो अनि त्यसरी इन्जिन ब्रेकिङ हानेर टक्कसँगले मजाले क्लच छोडेर ब्रेक हान्यो भने चाहिँ रोकिहाल्छ नि होइन, गियरमा ठ्याक्क रोक्न सक्नुपर्छ भनेर भन्थ्यो। तर पनि कहिलेकाहीँ त्यस्तो भइदिँदो रहेछ क्या, अचानक अबरझट सिचुएसनमा गियर सियर थिच्ने टाइमै पाउँदैन क्या, all you have is like full brake तानिदिउँ जस्तो हुन्छ क्या। सो त्यस्तो फुल ब्रेक तानिदिउँ भन्ने सिचुएसनमा चाहिँ मजाले मजाले नै उयो हुन्छ क्या, लाइक रोकिँदो रहेछ है। म एक्सपिरियन्स गरेँ अस्ति भर्खरै एमटीमा मैले एक्सपिरियन्स गरेँ यो कुरा चाहिँ, MT-15 बाइकमा, किनभने म झन्डै ठोकिन लागिरहेको थिएँ, सो मैले त्यसले गर्दा बचेँ है। अनि अर्को कुरा, सो यसमा डिसएडभान्टेजहरू चाहिँ त्यस्तो धेरै छैन है, त्यही हो।
आजलाई चाहिँ मैले यही छोटो मिठो NS why is the most popular bike in Nepal भनेर यही भिडियो ल्याउन लागि आएको होइन। आज चाहिँ यो this was for the NS lovers होइन। मेरो फुल यो 3.5-4 इयर्सको मेरो कस्तो भयो यो बाइकसँगको एक्सपिरियन्स मात्र सेयर गरिरहेको हो मैले। So guys, that was my take on why Bajaj Pulsar 200 NS is one of the best selling motorcycle among youths in Nepal. Right? So if you enjoyed the video, don't forget to like, share and hey, subscribe है guys. मैले भित्रै हालिदिइसकेँ है। ल, see you in the next video.